बेला आइपुगेका छौँ। अनि अहिले चाहिँ पुरै चाबेलमा हो। बस ल के छ, मेरो GoPro पनि भरिने स्थिति छ। हाम्रो राइडरहरू सबै राइडरहरू सब हुनुहुन्छ।
Ganesh Nepali भाइको अन्तिम होइन अहिले यात्रामा चाहिँ अहिले चाहिँ उहाँको जागृति भइसकेको छ, उहाँको बुवाले दिनुभएको छ र अहिले चाहिँ हामी pasupatiमा छौँ र यो अन्तिम यात्रा उहाँको आत्माले शान्ति पाओस्, उहाँको वैकुण्ठवास होस् र एउटा Rider यसरी चाहिँ संसारबाट बिदा हुन नपरोस्, यसको लागि सरकारले पनि यो कुरामा चाहिँ बुझ्नुपर्ने र छिट्टै नै ride हेलिङको एउटा कानुन ल्याउनु पर्ने र यो हामी पहल पनि गरिरहेका छौँ र यो हुँदै पनि छ। र यो एउटा सानो घटना होइन र यस्तो घटना नदोहोरियोस् भन्ने हामी चाहन्छौँ र यो सम्पूर्ण परिवारप्रति हामी संवेदना प्रकट गर्छौँ pro राइडर्सको तर्फबाट। र जति पनि कुराहरू भयो, जे भयो, जस्तो भयो भइसकेको छ, तर आउने भविष्यमा यस्तो कुराहरू नदोहोरियोस् भन्न चाहन्छौँ। र जो दिवंगत हुनुभयो होइन, उहाँको चिर शान्ति, आत्माको चिर शान्तिको लागि pro Riders र सम्पूर्ण राइडर्सको तर्फबाट, सम्पूर्ण नेपालीको तर्फबाट हामी कामना गर्छौँ र उहाँको वैकुण्ठवास होस्।